ल लिम क्यामेरा
Silence. Rolling.
Action.
भन्नु के गर्नु पर्यो मैले?
अनि उसलाई देख्दाखेरि अलि अलि
उसले त हेरेको छ तर अलिक टाइम थोरै थोरै ल,
उसले हेरे हेरे सुन हेरे हेरे देखेँ अनि कहाँ जुधै
सुन्छ होइन, एकछिन थोरै अलिकति टाइम बढाउनु, साह्रै छोटो भयो।
थोरै थोरै टाइम।
अनि तपाईँको पनि एक्सप्रेसन चेन्ज हुनु पऱ्यो क्या।
अहिले त काट्नु पर्छ क्या,
ल रेडी रेडी,
धेरै
रेडी 1 2 3 गो।
ल 1 2 3।
टाइट भएन यो,
उहाँ बाउले भन्छन् नि, सीता
अलि टाइट भएन यो,
सीता मेरो
कतै डिभोर्स पेपरमा साइन गर भन्यो, सीता बसी अन्त स्वतन्त्र हुन्छेस्, जता जान मन लाग्छ त्यतै जान्छेस् पहिला।
यो बाबु हो, यहाँ हेर न
हजुर के चाहिँदैन,
धेरै टाइट भएन भनेर।
ओ यति भन्नु बाबु होइन, त्यो सिधै सिधा उभिएर उसले मिलाएर हेऱ्यो।
दाइले आफ्नो डाइलग दिनु होला ल, त्यहाँ स्क्रिप्टमा स्क्रिप्ट छ नि त
जति आएको
स्क्रिप्ट छ।
होइन, आएको जति दिए भए नि हुने भइहाल्छ नि।
होइन, तै पनि त काउन्टर मिलाइदिनु पऱ्यो नि त।
ल
तपाईँ डाइलग तपाईँ बोल्दैन, म अनुहार देखाउँछु।
ल साथीहरू आइसक्यो, गरौँ है।
ल लिम क्यामेरा,
Silence silence silence.
यो त अगाडिदेखि नै पिलपिल गर्दा भयो नि त।
अँ भइसक्यो त, गरिसक्यो त।
ल लिम क्यामेरा।
हो, यसलाई हो, यो फरक फरक स्टाइलका उसहरू छन्, लालटिनहरू छन्। यसलाई खोल्ने अनि त्यसपछि भित्रपट्टि एउटा होल्डर राखेर उस राख्ने हो कि बत्ती राख्ने हो कि।
दर्शकवृन्द नमस्कार, गजब टिभीमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरूले नेपाली टेलिश्रृङ्खला सीता त पक्कै हेर्नुहुन्छ, तर सीता कसरी छायाङ्कन हुन्छ, कहाँ हुन्छ र छायाङ्कन स्थलमा के कस्तो हुन्छ होला भन्ने यावत कुराको जिज्ञासा भने पक्कै हुन्छ। आज हामीले सीता टेलिसिरियलको छायाङ्कन स्थलबाट केही रमाइला दृश्यहरू समेटेर तपाईहरूका यी सम्पूर्ण जिज्ञासालाई मेटाउने कोसिस गर्दैछौँ। साथै सीता टेलिसिरियलका प्रमुख पात्र सीता, जगते, सृष्टिसँग केही रमाइलो कुराकानी पनि गर्नेछौँ। भिडियोलाई पुरा हेरिदिनुहोला। भिडियो पुरा हेरिसकेपछि तपाईको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू के छन्, कस्ता छन्, कृपया कमेन्ट बक्समा गएर राख्न भने नबिर्सिनुहोला।
म तँलाई आजबाट स्वतन्त्र हुन दिन्छु। तँलाई जहाँ जान मन लाग्छ जा, जे गर्न मन लाग्छ गर, पहिला जान मन लाग्छ भने पनि जा, मलाई मतलब छैन।
सीता कहीँ पनि जाँदैन, यही बस्छ। जसरी सृष्टि यो घरमा मेरो छोरी भएर बसेको छ, त्यसरी नै सीता पनि मेरो छोरी भएर बस्छ, बुझिस्?
साइन नगर्नु बाबुजु कहीँ पनि।
योचोटिको सीताको सेड्युलको एक्सपिरियन्स कस्तो रह्यो त?
एकदम रमाइलो, सधैँको जस्तै। अब रमाइलो त रमाइलो, अब बिहान त सिन रमाइलो, सिनमा चाहिँ गाह्रो हुन्छ, छ्याप छ्याप भयो कि होइन। रमाइलो भयो जे होस्। आज यसपालिको पनि धेरै दिन लाग्यो, झरी पनि भयो यसपालि, पानी पनि पऱ्यो, त्यसले गर्दाखेरि डे चाहिँ बढ्यो, तापनि काम राम्रो भयो, रमाइलो भयो।
त्यति धेरै रमाइलो भएन होला, रोगको रोइ गर्नु पर्यो क्या र, टाउको दुखो, चड्याङ चड्याङ भयो, चड्याङ चड्याङ भयो।
रुन अब त्यो त यो त अहिले पनि हल्लिरहेको चडाङ चडाङ धेरै रुनुपर्छ। अहिले पनि मेरो तातिरहेको छ, के छाउनु त दाइ, गिटी गिटी भएर
माता तीर्थ औँसी छुटो, माता तीर्थ छोइया लागि जस्तो गरेर
हो रहेछ।
अँ हो रहेछ अरे।
अनि माता तीर्थ औँसी छुटो, त्यो एउटा एकदम ठुलो एक्सपिरियन्स।
अनि म माता तीर्थ औँसीमा पनि हामी यहीँ थियौँ, तर पनि आफ्ना आमा होइन अनि मामुहरू आमाहरू साथमा नभए पनि मेरो सुभद्रा आमा मसँग हुनुहुन्थ्यो, अनि मेरो मदाष्टी त यहीँ भयो।
राम्रो डायलग लेखेर हालियो भने भन्नु न।
हाम्रो चाहिँ आमा हुन्न थियो, विदेश जानुभएको भएर। अनि यस
कसको जगत
तीर्थ जानुभएको हौ,
जगत र सृष्टिको आमा त विदेश जानुभएको छ नि त,
तीर्थ जानुभएको छ।
तीर्थ
तीर्थ जानुभएको छ।
रियलमा विदेश हो नि त अनि
रियलमा चाहिँ विदेश जानुभएको छ।
अनि जगत र सृष्टिको आमा होइन नि त त्यो त, जगत र सृष्टिको आमा त तीर्थ जानुभएको छ।
होइन, रियलमा चाहिँ विदेश जानुभएको छ।
त्यही त, अब उहाँको सुभद्रा आमा भयो भनेपछि चाहिँ हाम्रो पनि आमा चाहियो नि त भन्ने हिसाबले चाहिँ भनेको होइन।
अनि सबैजनाले चाहिँ अब सविता हाम्रो आमा चाहिँ कहिले आउनुहुन्छ भनेर मेन सोधिरहनु भएको हुन्छ। अब उहाँ चाहिँ खास उहाँलाई आफ्नो छोराले चाहिँ केही समय विदेश घुमाउन लानुभएको भएर अब नेक्स्ट सुटिङबाट चाहिँ उहाँ हामीसँग जोइन
जोडिनुहुन्छ।
अब एक महिनापछि
जोडिनुहुँदैछ।
हजुर
अब एक महिना पछिबाट चाहिँ आमा पनि कन्टिन्यू आउनुहुन्छ।
हजुर।
त्यसोमा माता तीर्थ औँसी पनि सेटमै मनाएरै मजा भयो।
माता तीर्थ औँसी मात्र होइन, हाम्रो भ्यालेन्टाइन डे पनि यहीँ थियो, क्रिसमस पनि यहीँ थियो, होली पनि यहीँ थियो, न्यु इयर इभ पनि यहीँ थियो, न्यु इयर पनि यहीँ थियो होइन।
न्यु इयर इभ
हाम्रो खासमा सबै चाडपर्व पनौतीमै हुन
हाम्रो
यही
थालेको छ।
फेरि सीताको सुटिङ ठ्याक्कै जहिले कस्तो हुन्छ नि अब
टाइपकै हुन्छ।
बालाले चाहिँ ठ्याक्क कहाँ कहाँ चाड छ ठ्याक्कै त्यो बिचमा पारेर राख्नुहुन्छ।
ठ्याक्क छुट्टी पर्छ नि त, छुट्टी पर्छ।
होइन त्योभन्दा पनि कस्तो हुन्छ नि अब हामीलाई जुन अन्तिम एपिसोड त अब हाम्रो ठ्याक्कै सिद्धिने लागेको हुन्छ नि त, त्यो टाइममा त हामी आउनै पर्ने हुन्छ।
हजुर,
ठ्याक्कै त्यो टाइम चाहिँ त्यतिखेर पर्दो रहेछ
होइन
कि त
क्या।
चाड यस्तो होला,
कसैको कि अनि केही चाड परेर अनि हतारमा के हुन्छ, अब फलानाको बच्चा हुन आँटेको छ, यसपालि फलानाको बच्चा हुन आँटेको छ, छिटो सुटिङ गरौँ भनेर पनि हामीलाई त्यसो गराइन्छ।
अब अर्कोचोटि यो
फेरि त्यो सेड्युल फेरि आउँदैछ छिट्टै।
अनि फेरि त्यस्तो फेरि हुँदैछ।
गाह्रो गाह्रो छ
को दुईजना हिरोनी मध्ये को कसकोबाट त्यस्तो खालको आउँदैछ?
हिरोइनको होइन भनिदिनु त कस्तो
हाम्रो होइन, हाम्रो होइन, फेरि बच्चा जन्मिन्छ फेरि छोरा मान्छेको मात्र भइरहेको छ सेटमा।
ल छोरै मान्छेले बच्चा जन्माउँछ नि यो सेटमा?
भन्नु चाहिँ छोरा मान्छेको बच्चा जन्मिने भएको भएर छिटो सुटिङ गराउँछौँ।
होइन, यस्तो हुन्छ नि त अब कस्तो एउटा कस्तो हुन्छ नि, बच्चा जन्मिसकेपछि भनेको एटलिस्ट एक महिना त टाइम दिनुपर्ने हुन्छ नि त फ्यामिलीलाई, जे जस्तो भयो भने।
सुरुमा चाहिँ उहाँकै थाहा पाउनु पनि पीडा बोक्दै हुनुहुन्छ,
पहिला मेरो बच्चा जन्मियो, मैले त्यो टाइम त्यतिखेर चाहिँ पाँच एपिसोड खिचेको थियौँ हामीले।
छिटो गर्नु। अनि त्यसपछि सैन दाईको हो फेरि, अनि अहिले फेरि हाम्रो शङ्कर दाईको
सैन दाईको भयो, सैनजीको भयो,
पालो छ
पालो
पालो छ।
छिट्टै,
छ।
पालो छ
अब हाम्रो
हामीले
क्युमा मेरो पालो।
डिरेक्टर साहबको हुँदैछ अब होइन फेरि।
छिट्टै 5वटा एपिसोड खिच्न आउँछौँ फेरि हामी।
तर अब लामो समय भनेको हप्ता दिन बस्यौँ नि त हामी, हप्ता दिनसम्म बिहानै उठेर सेट, बेलुका गयो सुट, त्यसको एक्सपिरियन्स चाहिँ लामो सुटिङ गरेको एक्सपिरियन्स चाहिँ कस्तो भयो बाल सर?
हजुर,
होइन एक किसिमले अब गाह्रो पनि थियो यसपालि, किन भन्दा पानी झरी त्यस्तो परे परै छ, हावा हुन्डरी, अस्ति त राति हामी हावा हुन्डरी कुदेर आयौँ। अनि अब बत्तीको पनि समस्याहरू भइरहेछ, त्यही भएर पनि हाम्रो लगभग अरू टाइमभन्दा यो टाइम चाहिँ एक दिन सुटिङ पनि बढेको छ होइन। तर काम गर्दा चाहिँ मजा नै आउँछ, त्यो थाकेको फिल पनि हुँदैन। बरु काम गरेर आइसकेपछि भनेको चाहिँ अलिकति थकान हुन्छ होइन। फेरि अब
गर्दा गर्दै चाहिँ थकान हुन्न, त्यस्तो त्यो फिल्ममै डुबेपछि चाहिँ थकान हुन्न,
सीता र सृष्टिलाई चाहिँ गाह्रो के छ, उनीहरू धेरै रुनुपर्छ, उनीहरूको चाहिँ अब त्यो हिसाबले उनीहरूलाई मेरो क्यारेक्टर चाहिँ खालि लड्नुपर्ने, कुटाइ खानुपर्ने होइन, त्यो भएको भएर बोराबाट झार्नुपर्ने होइन, अनेक अनेक छ नि त।
बोराबाट झारिदिन्छन् नि।
त्यो हिसाबले काम गर्न त मजा छ हामीलाई।
बोरा झारे पनि बोराभित्र त होइन नि।
बोराभित्र चाहिँ होइन, पछि त फेरि मै छिरेँ नि बोराभित्र।
स्टन्टम्यान थिए पर त्यो त लडिसकेपछि हो नि त, माथिबाट झर्दै गरेको त स्टन्टम्यान हाम्रो प्रकाश भाइलाई पनि
बोरामा छिर्नु र बोराबाट झार्नुमा
मलाई त अरू होइन त बोरा छिर्दाखेरि डर लाग्यो, भरपा गुम्सेर मरिने हो कि भनेर नि
नबिर्स्यौँ। प्रकाश भाइ
अनि अर्कोलाई हाल्नु तपाईँले।
भित्र होइन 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 भित्र छिरेर कसैले थाहा नपाइकन सानो एउटा यसरी च्यातेँ कि आँखा हेर्न चाहिँ बनायो, त्यहाँबाट अक्सिजन आउँछ भनेर।
ए
ए आँखा राखेको अक्सिजन कसरी आयो त?
होइन अलिकति पाल पारेपछि त त्यहाँबाट हावा त छिर्छ नि त,
ए त्यस्तो हुन्छ? ए ए नयाँ कुरा थाहा भयो।
ए त्यसको स्टन गरिदिने चाहिँ हाम्रो प्रकाश भाइले
त्यो होला कि भनेर।
हाम्रो त्यो बोराभित्र जो थियो नि त्यो जगते होइन, उहाँ ताली।
बोराभित्र स्टन प्रकाश हो, ताली
बोराभित्र जम हान्ने चाहिँ हाम्रो भाइ हो।
यस्तो स्टन्ट चाहिँ मैले धेरैवटा फिल्ममा दिइसकेको छु।
जुन जुन बोरा मान्छे हुन्छ नि सर्व।
त्यो पुष्पा फिल्मको त्यो होइन, पुष्पा फिल्मको त्यो गाडी उडाउने सिनको थियो नि, त्यो भित्र बसेर स्टन्ट दिने व्यक्ति मिस्टर प्रकाश है त भाइ।
चाहिएको छ भने नम्बर भन।
फेरि होइन स्टन्ट त सक्न त मै पनि सक्थेँ होला, अब 6 दिनसम्म सुटिङ गर्नुपर्ने हुन्छ, भरे म भ्याट्ट घाइते भयो भने सुटिङ रोकिने डर
अर्को एउटा
सम्भावना
हुन्छ नि त, त्यो हिसाबले चाहिँ
ए ए ए त्यस्तो हुन्छ?
त्यो त राम्रो हो नि त, उहाँले सोच्नुभएको किनकि
हो
ए एकदमै
होइन, त्यो त
त्यो भएर खासमा चाहिँ
राम्रो।
एकदम राम्रो हो।
फार साइटेड।
ए
त्यति नभए त गाह्रो पर्छ नि।
अब
जस आज
तर आज पहिलोचोटि एकदम बेलैमा प्याकअप भएर हामी घर जान लाग्दैछौँ, कम्तीमा उज्यालो छ।
पहिलोचोटि बेलैमा होइन नि त, हिजो हुनुपर्ने प्याकअप हो क्या यो धेरै ढिलो प्याकअप हो।
ढिलो प्याकअप, हिजोको प्याकअप आज भएको खासमा चाहिँ
झन्डै 24 घन्टा ढिलो प्याकअप हो।
यो छिटो भनिँदैन यसलाई सर।
होइन यो फेरि कसैको हातमा भएका चिज होइनन् नि त,
होइन होइन।
प्राकृतिक प्रकोप
कसैको हातमा प्रकोप होइन, पानी त चाहिरहेको थियो नि त, हाम्रो पो सुट ढिलो भयो, त्यत्रो डढेलो लागेको निभ्यो।
के हो? मतलब हामीलाई चाहिँ अहिले चाहिरहेको थिएन, तर यहाँ चाहिँ चाहिरहेको थियो।
होइन जे जस्तो भए पनि रमाइलो छ, काम गर्दा रमाइलो छ।
त्यति चाहिरहेको थियो।
पछि अब हामीले काम गरिसकेपछि दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ
त्यो के अपेक्षा गर्नुभएको छ यो 5वटा एपिसोडबाट? तपाईँहरूले कस्तो खालको प्रतिक्रिया?
होइन। यसमा चाहिँ अब अलिकति डर पनि छ हामीलाई, किन भन्दा अलिकति
ट्विस्टिङ ट्विस्टिङ
ट्विस्ट तरिकाले नयाँ तरिकाले चाहिँ लान खोजेका छौँ। अब अडियन्सलाई चाहिँ त्यो चिज बा कसरी लिनुहुन्छ भन्ने कुरा पनि भइरहेछ होइन। अनि त्यो कुरामा चाहिँ अलिअलि डर छ, समग्रमा काम त राम्रो भएको छ,
अनेस्ट भएर काम गरियो भने त डराउनै परेन, आफू इमान्दार भएर काम गरियो भने त्यसमा डराउनु परेन
डराउनु पर्छ। हामीले चाहिँ अब आफूले दिन सक्ने यति सबैले राम्रै दिएका छौँ होइन। अब बाँकी त अब हजुरहरूको हातमा हो होइन।
हरेक तर्फबाट। ल अब जनता जनार्दनलाई चाहिँ अन्तिम एकचोटि नमस्कार गरेर हामी गाडीतिर जाउँ कि के हो, ड्रेस चेन्ज पनि होला।
हुन्छ, नमस्कार, हेरिदिनु होला, माया गरिदिनु होला। सीता जिन्दाबाद।
सधैँ यसरी नै साथ सपोर्ट गरिदिनु होला।
सीता।
सीता